देशको न्याय प्रणाली एकैसाथ अनेक चर्चित प्रकरणहरूले तातिएको छ। सर्वोच्च अदालतदेखि जिल्ला अदालत काठमाडौँसम्मका इजलासहरूमा राजनीतिक नेता, व्यवसायी तथा सार्वजनिक व्यक्तित्वसँग जोडिएका मुद्दाहरूको बहस तीव्र बनेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस नेता रमेश लेखकको थुना मुक्तिको मागसहित दायर बन्दी प्रत्यक्षीकरण रिट हेर्दा हेर्दैमा राखिएको छ भने सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा पूर्व मन्त्री दीपक खड्का र सुलभ अग्रवाललाई समेत अनुसन्धानका लागि म्याद थप भएको छ। बलात्कारको अभियोगमा पक्राउ परेका चर्चित कलाकार सागर लम्साललाई समेत अनुसन्धानका लागि 5 दिन म्याद थप गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता रमेश लेखकलाई थुनामुक्त गर्न माग गर्दै दायर भएको बन्दी प्रत्यक्षीकरणको रिट निवेदन हेर्दा हेर्दैमा परेको छ। न्यायाधीश विनोद शर्मा र सुनिल कुमार पोखरेलले आज सुनवाई सुरु गर्दा गर्दै समय नभएका कारण सोमबार सुनवाई कुनै अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिए। आइतबार दिउँसोदेखि सुरु भएको बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। अध्यक्ष ओलीकी पत्नी राधिका शाक्य र नेता लेखककी पत्नी यशोदा लेखकले 15 चैतमा गैर कानूनी थुनामा राखिएको उल्लेख गर्दै थुनामुक्त गर्न माग गर्दै बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गरेकी थिइन्। यसअघि न्यायाधीश मेघराज पोखरेलको इजलासले अध्यक्ष ओली र न्यायाधीश कुमार रेग्मीको इजलासले नेता लेखकको 16 चैतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमा कारण देखाउ आदेश गरेको थियो। रिट निवेदनमा गत भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिसका आधारमा पक्राउ गर्नु र थुनामा राख्नु गैर कानूनी भएको उल्लेख गरिएको छ। रिट निवेदनमा कुनै पनि जाँचबुझ आयोगले प्रतिवेदनकै आधारमा सिधै पक्राउ गर्ने कुरा कानून सम्मत नभएको उल्लेख छ। यसैबीच काठमाडौँ जिल्ला अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश जगत बहादुर पौडेलको इजलासले थप अनुसन्धान गर्ने तथा प्रमाणहरू बुझ्ने समेतका अनुसन्धान सम्बन्धी थप कार्यहरू बाँकी नै रहेकाले हिरासतमा राख्न मनासिब देखिएको भन्दै म्याद थपको निर्णय गरेको हो। शनिबारबाट लागू हुने गरी तेस्रो पटक 5 दिनको म्याद दिएको हो। उता पूर्व ऊर्जा मन्त्री समेत रहेका नेपाली कांग्रेसका नेता दीपक खड्कालाई थप 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश जगत पौडेलको इजलासले थप 7 दिन हिरासतमा राख्न अनुमति दिएको सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। खड्कामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। यसअघि जिल्ला अदालतले पनि 7 दिन म्याद दिएको थियो। खड्का विरुद्ध भदौ 24 गते उनको घरमा जलेका नोटको सम्बन्धमा अनुसन्धान अघि बढाएको हो। यस्तै शंकर ग्रुपमा सुलभ अग्रवाललाई 5 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। आइतबार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनलाई अदालतमा उपस्थित गराएको हो। अदालतले उनलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। विभागले उनीमाथि अर्का व्यवसायी दीपक भट्टसँग जोडिएर अनुसन्धान अघि बढाएको थियो। उनका बुबा एवं शंकर ग्रुपका अध्यक्ष शंकर अग्रवाललाई पनि विभागले पक्राउ गरेको थियो। शंकरलाई विभागले शुक्रबार पक्राउ गरेको थियो। आइतबार उनको बयान सकिएसँगै छाडिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अग्रवाललाई बोलाएका बखत उपस्थित हुने गरी आइतबार छाडेको हो। सोही कसुरमा उनका छोरा शंकर ग्रुपकै सञ्चालक सुलभ अग्रवाल भने विभागको हिरासतमा छन्। विभागका महानिर्देशक गजेन्द्र ठाकुरका अनुसार अग्रवाललाई हाजिरी जमानीमा रिहा गरिएको छ। विभागले शंकरलाललाई शुक्रबार पक्राउ गरेको थियो। उनी पक्राउपछि छोरा समेत रहेका जगदम्बा होल्डिङ्सका अध्यक्ष सुलभ फरार भएकामा उनी पनि आइतबार समातिएका थिए। इन्फिनिटी होल्डिङ्सका अध्यक्ष दीपक भट्ट पक्राउ परेपछि उनीसँगै जोडिएका शंकास्पद कारोबारसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण अनुसन्धानमा शंकर ग्रुपका सञ्चालकहरू पनि तानिएका थिए। विभागले यो प्रकरणको विस्तृत अनुसन्धान गरिरहेको जनाएको छ। यता कलाकार सागर लम्साल बलेलाई पनि हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अभद्र व्यवहार कसुरमा 5 दिन म्याद दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिए। बले विरुद्ध एक युवतीले सामाजिक सञ्जाल मार्फत बलात्कारको आरोप लगाएकी छन्। चौतर्फी चर्चा भएपछि शनिबार बिहान प्रहरीले बलेलाई पक्राउ गरेको थियो। परिसरमा पीडित र पीडित परिवारबाट जाहेरी आइसकेको छैन। यसकारण प्रहरीले उनी विरुद्ध अभद्र व्यवहार कसुरमा म्याद थप गरेको हो। प्रहरीले बलेलाई हतकडीसहित म्याद थपका लागि उपस्थित गराएको थियो। विभिन्न अभियोगमा पक्राउ परेका यी भिआइपीहरूमा ओली र खड्का पनि अस्पतालमा रहेका छन्। बाल श्रम शोषणको अभियोगमा पक्राउ परेकी एमाले प्रदेशसभा सांसद पनि प्रहरी हिरासतमा छिन्। यस्तै सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धानमा तानिएका व्यापारी दीपक भट्टमाथि थप अनुसन्धान गर्न अदालतले 10 दिनको म्याद दिएको छ। बिहिबार न्यायाधीश माधव प्रसाद सुवेदीको इजलासले 10 दिन थुनामा राखेर अनुसन्धान गर्न म्याद दिएको हो।